अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 को बजेट लेख्न नै सुरु गरिसकेको छ, तर बजेट प्रस्तुत गर्ने नयाँ सरकारको गठन भइसकेको छैन। जेठ 15मा सार्वजनिक गर्ने नयाँ बजेट भने अहिलेको सरकारले नै लेख्न थालिसकेको हो। अर्थ मन्त्रालयले यसरी तयार गरेको बजेटलाई नयाँ सरकार र नयाँ अर्थमन्त्रीले स्वामित्व लेलान् त? एक रिपोर्ट।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 को बजेट लेख्न सुरु गरिसकेको छ। बजेटको प्राविधिक तथा प्रक्रियागत काम अघि बढाइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले बजेट क्यालेन्डरलाई स्वीकृति दिइसकेको छ। क्यालेन्डर अनुसार जेठ 1 सम्ममा पहिलो मस्यौदा तयार गर्ने, 6 गते राष्ट्रपतिलाई ब्रिफिङ गर्ने, 13 गते अन्तिम रूप दिने, 14 गते योजना आयोग र मन्त्री परिषदमा ब्रिफिङ गर्ने र छपाईमा पठाउने तालिका बनाइसकेको छ। मन्त्रालयले राजस्व परामर्श समिति गठन गरेर सुझाव सङ्कलन गरिरहेको छ। बजेट भाषणबाहेक आर्थिक सर्वेक्षण, सार्वजनिक स्थानहरूको आम्दानी तथा खर्चको स्थिति, विनियोजन ऐन, राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक ऐन सँगसँगै तयार हुन्छन्। यी काम पनि अघि बढाइरहेका छन्। राजस्वका नीतिहरू भने सरकारले अन्तिम चरणमा मात्रै टुङ्गो लगाउनेछ। बजेट वक्तव्य भने नयाँ अर्थमन्त्रीले नै तयार गर्छन्। स्रोत अनुगमन समितिले बजेटको सिलिङ पेश गरेपछि अर्थ मन्त्रालयले विभिन्न मन्त्रालयहरूलाई सिलिङ पठाइसकेको छ। बजेट तर्जुमा मार्गदर्शन समेत तयार गरी मन्त्रालयहरूलाई बजेट मागका लागि सिलिङ पठाएको हो। मार्गदर्शन खर्चमा मितव्ययी तथा नतिजामुखी विनियोजन र आयोजना बैङ्कमा राखेका आयोजनाहरूलाई मात्र कार्यान्वयनमा लानका लागि बजेट माग गर्नुपर्ने तयारी गरिरहेको छ। अर्थ मन्त्रालयले 19 खर्बको सीमामा रहेर बजेट बनाइसकेको छ। अहिले लेखिएको बजेटको स्वामित्व अब बन्ने सरकारले नै लिएर अघि बढाउला। नयाँ सरकारले बजेटमा कति हेरफेर गर्न सक्छ, आम जिज्ञासा भएको छ। निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदैछ। अर्थ मन्त्रालयमा नयाँ नेतृत्व आउनेछ। रासोपाले 7% निरन्तर आर्थिक वृद्धि तथा 12 लाखलाई रोजगारी भनेको बेलामा स्रोत अनुमान समितिले भने 5.5% आर्थिक वृद्धि र 6% मुद्रास्फीतिको लक्ष्य सुझाएको छ। नयाँ सरकारबाट आम जनताले सुशासनसँगै रोजगारीको अपेक्षा गरेका छन्। अहिले सरकारले नयाँ आयोजना सुरु गर्नुभन्दा पनि त्यसको सम्भाव्यता अध्ययन गर्दै पुराना आयोजना पुरा गरेर अर्थतन्त्र लयमा फर्काउन बजेट केन्द्रित हुनुपर्ने विज्ञहरूको सुझाव छ। अर्थमन्त्रीले बजेट वक्तव्य मात्र प्रस्तुत गर्ने होइन, बजेटका लागि स्रोत जुटाउने कर सम्बन्धी आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पनि बजेट नै हो। साथै व्यय विवरण पनि बजेटको महत्त्वपूर्ण अंश हो। अहिले बजेट वक्तव्य बाहेक अन्यको काम भइरहेको मन्त्रालय बताउँछ। अब आउने नेतृत्वले कर तथा नीतिगत हेरफेर, नयाँ करका दर निर्धारणसँगै चालु खर्च घटाएर पुँजीगत खर्च बढाउन सक्छ। नयाँ अर्थमन्त्रीले स्रोत अनुमान समितिले आगामी वर्षका लागि पुँजीगत खर्च 4 खर्बभन्दा कम गर्न सुझाएकाले चालु खर्च घटाएर 6 खर्बसम्म बढाउन सकिने विज्ञहरू बताउँछन्। निर्माणाधीन बहुवर्षीय आयोजनामा बजेट राख्नुपर्ने अहिलेको सरकारको बाध्यता मात्र होइन, समयमा सक्नुपर्ने जिम्मेवारी पनि हो। अब नयाँ सरकारले टुक्रे आयोजना कटौती गर्दै विकास प्रशासन चुस्त गराउन सके जनताको निराशा मात्र नभई शिथिल अर्थतन्त्र चलायमान गराउन सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।